राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको साक्षरता दर कति रहेको छ? 76.3%। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही। दुई दुईवटा उपमहानगरपालिका भएका जिल्ला नेपालमा कतिवटा छन्? 3वटा। नेपालका प्रथम महालेखा परीक्षक को हुन्? चन्द्रबहादुर थापा। विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो? विम्बलडन। प्रदेश सभामा देशकै पहिलो महिला सभामुख हुने नेत्री को हुन्? नन्दा गुरुङ। विश्वमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन देशबाट भएको थियो? अस्ट्रेलिया। नेपाली पत्रकारिता जगतमा हिमडमरू कसलाई भनिन्छ? Balkrishna Basnet. ICC T20 World Cup 2024 कहाँ कहाँ सञ्चालन गरिएको थियो? वेस्ट इन्डिज र अमेरिका। T20 world cup भारतले सर्वप्रथम कहिले जितेको थियो? सन् 2007। हाल नेपालको कृषियोग्य जमिनको कति प्रतिशत क्षेत्रफलमा सिँचाइ सुविधा छ? 25%। नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 अनुसार नेपालको साक्षरता दर कति पुगेको छ? 77.4%। कर्णाली प्रदेशमा कतिवटा स्थानीय तह छन्? 79वटा। नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 अनुसार मधेस प्रदेशको साक्षरता दर कति रहेको छ? 68.3%। T20 World Cup 2024को फाइनल खेलमा म्यान अफ the match कुन खेलाडी घोषित भए? विराट कोहली। अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? नेपाल अधिराज्यको संविधान 2015। कोशी प्रदेशमा कतिवटा स्थानीय तह छन्? 137वटा। सर्लाही जिल्लामा कतिवटा स्थानीय तह छ? 20वटा। T20 World Cup 2024को प्लेयर अफ the tournament घोषित कुन खेलाडीलाई गरियो? जसप्रीत बुमराह। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा पुरस्कार 2080 रङ्गमञ्च विधामा कसलाई दिइयो? Harihar Sharma. Wealth of the Nation किताबका लेखक को हुन्? Adam Smith.